हेलो साथीहरू, welcome छ कुशवाहा ब्लगमा। विदेशमा बस्ने साथीहरूको लागि चाहिँ फेरि एउटा आइपीओ सेयर चाहिँ खुल्ने भएको छ। साथै जेनरल पब्लिकको लागि पनि आइपीओ खुल्ने भएको छ। यो कुन कम्पनी रहेछ र यो कम्पनीले चाहिँ कति सेयर चाहिँ खोल्ने भएको छ, सम्पूर्ण डिटेल चाहिँ हामी यो भिडियोमा जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि के भन्न चाहन्छु हजुरहरूले चाहिँ कुशवाहा ब्लग च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब म लाग्छु यो कुन कम्पनी हो। यो कम्पनीको नाम चाहिँ बन्दीपुर केवलकार एन्ड टुरिजम लिमिटेड कम्पनीको नाम हो। यो चाहिँ एउटा होटल एन्ड टुरिज्मको सेक्टरमा पर्छ। अनि यो कम्पनीको सेयर चाहिँ विदेशमा बस्ने साथीहरूको लागि चाहिँ मात्र 5,29,400 युनिट चाहिँ आफ्नो खुल्ला गर्ने भएको छ। त्यस्तै गरेर जेनरल पब्लिकको लागि चाहिँ 5,66,000 चाहिँ युनिट ओपन गर्ने भएको छ। अब यो कम्पनीको चाहिँ पर किता चाहिँ हजुरलाई चाहिँ 100 कै दरले एप्लाई गर्न सक्नुहुन्छ। साथै यो कम्पनीको चाहिँ कहिलेदेखि खुल्नेछ र कहिले यसको लास्ट डेट हुनेछ भन्दैछु कि यो कम्पनीको चाहिँ साउन 20 गतेदेखि लिएर भादो 4 गतेसम्म चाहिँ जेनरल पब्लिकको लागि चाहिँ खुल्ने भएको छ। त्यस्तै गरेर विदेशमा बस्ने साथीहरूको लागि चाहिँ साउन 6 गतेदेखि लिएर 9 गतेसम्म चाहिँ खुल्ने भएको छ। अब पहिला हामीले विदेशीको आइपीओ खुल्दाखेरि 15 दिनको डेट हुन्थ्यो भने अहिले चाहिँ चेन्ज गरेर मात्र 3 दिनसम्म हजुरले चाहिँ डेट पाउनुहुन्छ। विदेशबाट हुनुहुन्छ भने यदि हजुरले 3 दिनको भित्रमा आफ्नो आइपीओ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।